संसारमा सबैभन्दा सर्वश्रेष्ठ सृष्टिकर्ता मै हुँ भन्ने घमण्ड दुवैजनामा भइरह्यो। बहस हुँदाहुँदै यो बहसले यति ठुलो रूप लियो कि ब्रह्माजी र भगवान विष्णु बीचमा लडाइँ नै हुने डरलाग्दो परिस्थिति बन्न गयो। भगवान विष्णु र ब्रह्माजी बीचको लडाइँ हुने परिस्थिति उत्पन्न भएपछि स्वर्गलोकमा हलचल मचियो। त्यसपछि सबै देवी देवताहरू चिन्तित हुन थाले। भगवान विष्णु र ब्रह्माजी बीचको बहसलाई सुल्झाउनको लागि देवी देवताहरूले कुनै उपाय नदेखेपछि, वेदहरूको पनि सामर्थ्य नभएको पाएपछि भगवान शिव अर्थात् देवहरूको देव महादेवको चरणमा प्रार्थना गर्न पुग्नुभयो। ब्रह्माजी र भगवान विष्णु बीचमा हुन लागेको युद्धलाई समाधान गरिदिनको लागि भगवान शिवसँग आग्रह गर्न लागे।